तिहारको समयमा मुख्य राजनीतिक दलका शीर्ष नेता, प्रधानमन्त्री एवं मन्त्रीहरूले फुर्सद पाएका छन्। पारिवारिक भेटघाटसँगै आफ्ना दिदीबहिनीबाट तिहारको भाइटीका ग्रहण गर्दैछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले कान्छो भाइ डेगेन्द्र पाण्डेलाई टीका लगाउँदै आएकी छन्। अर्का भाइ अमेरिकामै बसोबास गर्ने हुनाले यसपटक पनि राष्ट्रपतिले डेगेन्द्रलाई नै टीका लगाइदिने शीतल निवासले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई बहिनीको हातबाट टीका थाप्ने निजी सचिवालयले जानकारी दिएको छ। झापामा रहेकी बहिनी कौशल्या कोइराला र चितवनमा रहेकी अर्की बहिनी विष्णु कुमारी ढकालले प्रधानमन्त्री ओलीलाई टीका लगाइदिने कार्यक्रम छ। यता अध्यक्ष पुष्पकमल दाहाल भने बरखीमा छन्। गत वर्ष दिवंगत भएका छोरा प्रकाश दाहालको जुठो नसकिएकाले उनले यस वर्ष टीका थाप्ने छैनन्। पार्टीका दोस्रो वरीयताका नेता माधव कुमार नेपालले बहिनी वसुधा पोखरेलको हातबाट टीका लगाउनेछन्। त्यस्तै झलनाथ खनालले भने भक्तपुरमा रहेकी जेठी दिदी यशोदा देवी आचार्य र काठमाडौँमा रहेकी बहिनी कुसुम खनालको हातबाट शुभ साइतमै टीका थाप्ने कार्यक्रम छ। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने बहिनी सुशीला खड्काको हातबाट टीका लगाउने जनाइएको छ। त्यस्तै पार्टीका अर्का नेता रामचन्द्र पौडेलले भने ठुली आमाकी छोरी चन्दा ओझाबाट टीका थाप्ने गरेका छन्।